भन्नुपर्ने त कुरा केही पनि छैन, तैपनि हाम्रो धेरै धेरै यो संस्थाको प्रगति हुँदै जाओस् र हामी आउँदाखेरि यस्तै यस्तै प्रगति देख्न पाइयोस्, सबै हाम्रो एक हात एक साथ मिलेर अगाडि बढ्दै जाओस् भन्ने कुरो यो शुभकामना आदान प्रदानमा धेरै धेरै खुसी लाग्यो। धन्यवाद। धेरै बोल्न त अब आउँदैन। धन्यवाद।
हजुर धन्यवाद। नयाँ वर्षको सबैजनालाई शुभकामना। अब हजुरको आशिषले गर्दा आज सबैजनालाई यति जुटाएर भेट गराउनु भयो, हाम्रो लागि यति दुःख गर्नुभयो, हजुरहरूलाई सबैलाई धन्यवाद।
Language, culture and the education system. But slowly, step by step, I adjusted to the new environment. There is one saying that says, life is not always a bed of roses. Sometimes it feels like walking barefoot on thorns, but that's how we grow, right? I've always been curious about how the body works and how the mind thinks. That is why I chose biology and psychology as my major subjects. Through these studies, I have started noticing something very real and very important.
विदेशमा पढ्दैछौ आशा बोकी मनमा, सपना छ सुन्दर नेपाल उज्यालो बिहानमा। शिक्षा हाम्रो हतियार बदल्नेछ परिवेश, समृद्ध बनाउनेछौ हामी आफ्नो प्यारो देश, समृद्ध बनाउनेछौ हामी आफ्नो प्यारो देश। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, अतिथिज्यू, अभिभावकज्यू र यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमन छ। म आज दीक्षा कँडेल हजुरहरूको सामु बालबालिकाको वैदेशिक शिक्षा समृद्ध नेपाल बनाउने हामी सबैको इच्छा विषयमा आफ्नो विचार प्रस्तुत गर्न पाउँदा निकै आभारी छु। हामी आफ्नो अभिभावक विदेशमा भए तापनि आफ्नो अभिभावकहरूसँग छौँ, त्यसैले हामीले आफ्नो देशको धर्म, चाडबाड, भाषा, संस्कृतिको बारेमा पनि सिकिरहेका छौँ, जसले गर्दा हामीले आफ्नो पहिचान बिर्सिएका छैनौँ। हामी अहिले जापान जस्तो विकसित देशमा बसेर कोही इन्टरनेसनल स्कुलमा त कोही जापानिज स्कुलमा अध्ययन गर्दैछौँ। हामीले यहाँ विज्ञान, प्रविधि, अनुशासन, सृजनशीलता र संस्कारको बारेमा पनि सिकिरहेका छौँ। यस्तो शिक्षा पाउनु हामी सबैको भाग्य हो, तर यतिमा मात्र खुसी भएर बस्ने होइन।
हामीले सोच्नुपर्छ, यो शिक्षाले नेपालमा गएर के दिन सक्छ त? बालबालिकाहरूले विद्यालय विदेशमा सिकेका ज्ञान सिपले नेपालमा गएर के परिवर्तन ल्याउन सक्छन् त? हामी जहाँ भए पनि नेपालको लागि केही गर्नुपर्छ भन्ने सोच राख्नुपर्छ। हामीले सानो सानो योगदान दियौँ भने नै त्यो नै समृद्ध नेपालको जग बन्नेछ। सपना देखौ समृद्ध नेपालको, सङ्कल्प गरौँ वैदेशिक शिक्षा नेपालको लागि प्रयोग गर्ने र विश्वास गरौँ हामी बालबालिकाहरूले पनि परिवर्तन ल्याउन सक्छौँ। अन्त्यमा म यति भन्न चाहन्छु, विदेशमा पढ्न पाउनु सौभाग्य हो, तर स्वदेशको लागि बाँच्नु गौरव हो। शिक्षा लिगौँ र सँगसँगै समृद्ध नेपालको सपना बोकी हिँडौँ। धन्यवाद। जय नेपाल।
बालबालिकाहरूको निमित्त, उहाँहरूको सानो बाबु नानीहरूको प्रोत्साहनको निमित्त यो पढाइको लोभमा बचपन सकिँदो रहेछ, पढाइको लोभमा बचपन सकिँदो रहेछ, कमाइको लोभमा जीवन सकिँदो रहेछ। रहर पनि कहाँ एकनाश हुन्छ र सधैँ, रहर पनि कहाँ एकनाश हुन्छ र सधैँ, धन सकिँदो रहेछ, मन सकिँदो रहेछ, धन सकिँदो रहेछ, मन सकिँदो रहेछ। त्यसैले यो धन नसकिँदै मन नसकिँदै हामी त कुनै बेला जान सकिन्छ, तर आउँदै गरेका नयाँ पिँढीहरूलाई हामीले धेरै कुराहरू सिकाएर जानुपर्छ। यति भन्दै आजको यस गरिमामय कार्यक्रममा नेपाली दूतावासबाट पाल्नुहुने महामहिम राजदूतज्यू लगायत बिउकोट समाज जापानको अध्यक्ष लगायत सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरूमा र समस्त आज यस कार्यक्रममा पाल्नुहुने सबैलाई नयाँ वर्षको शुभकामना भन्दै म बिदा हुन्छु।
प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दुर्गाबहादुर सुवेदीज्यूलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यस समारोहका अध्यक्ष एवं बिउकोट समाज जापानका अध्यक्ष आदरणीय दीपक कणेलज्यू, समारोहमा उपस्थित सबै मान्यवर दाजुभाइ तथा दिदीबहिनीहरू र यस प्रतियोगितामा भाग लिनुहुने सबै भाइ बहिनी र छोराछोरीहरू सबैमा म सर्वप्रथम नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नव वर्ष 2082 साल जुन आजदेखि शुभारम्भ भएको छ, यस पावन अवसरमा हजुरहरू समस्त बिउकोटवासी, मेरा आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू र समस्त होक्काइडोदेखि ओकिनावासम्म छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र जापानको भ्रमणमा पाल्नुभएका बुवा, पूजनीय बुवा मूर्तिराम कणेलज्यू र पूजनीय माता सूर्यकुमारी कणेलज्यू, मेरो साथीको आमा बुवा हुनुभएको हुनाले म बुवा आमाकै रूपमा सम्बोधन र सम्मान गर्न चाहन्छु। र अघि बुवा मुवाले बोलिरहनु हुँदाखेरि मलाई आफ्नै आमा बुवाले बोलिरहेको जस्तो मलाई लाग्यो। यो आमा भन्ने चिज कति प्रकारको हुन्छ भनेर विद्वानहरूले त्यो वर्गीकरण गरेका छैनन् होला। आमा चाहिँ मेरो दृष्टिकोणमा जम्मा दुईटा हुन्छ, एउटा जन्म दिने आमा र अर्को चाहिँ जन्मभूमि आमा। आज हामी बिउकोट समाजको यो शुभकामना आदान प्रदान कार्यक्रममा जन्मभूमि आमालाई पनि सम्झिरहेका छौँ र जन्म दिने आमालाई पनि सम्झिरहेका छौँ। यी भाइ बहिनीहरूले, दुईजना छोरीहरूले जुन प्रस्तुति गरे त्यो आमाको पनि सम्मान हो, जन्म दिने आमाको पनि सम्मान हो र जन्मभूमि आमाको पनि सम्मान हो। यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना, सोच र सङ्कल्प जुन बिउकोट समाजले गरेको छ, बिउकोट समाजका आदरणीय अध्यक्ष दीपक कणेलज्यू लगायत सबै अग्रज दाजु र दिदीहरूलाई नेपाली राजदूतावासको तर्फबाट म हार्दिक बधाई, आभार र आदर प्रकट गर्न चाहन्छु। कार्यक्रम सानो छ कि ठुलो त्यो महत्त्वपूर्ण कुरा होइन, कार्यक्रमको सोच सानो छ कि ठुलो हो त्यो हेर्नुपर्ने कुरा। मैले 2.5 वर्षको अवधिमा राजदूतको रूपमा जापानमा रहँदाखेरि धेरै राम्रा सङ्घ संस्था र समाजका धेरै राम्रा कार्य र कार्यक्रमहरू हेरेँ र त्यसमध्ये पनि बिउकोट समाजको कार्यक्रमहरू उल्लेखनीय, प्रशंसनीय र उदाहरणीय रहेको मैले पाएँ। म विशेष गरी बिउकोट समाजले, बागलुङ समाजले मिलेर त्यो चैत्राष्टमी मेला टोकियोमा जुन आयोजना गर्नुभएको थियो त्यो ज्यादै ऐतिहासिक, अविस्मरणीय, सफल र सार्थक कार्यक्रम हो भन्ने म ठान्दछु। र त्यस्तै तीजको कार्यक्रम बिउकोट समाजले नेपाली राजदूतावाससँग सहकार्य गरेर जुन गरेको थियो, पहिले पहिले तीजको कार्यक्रममा खालि नाच्ने र गाउने कुरा मात्रै हुन्थ्यो। बिउकोट समाजले चाहिँ पहिलोचोटि जापानिजसँग बिहा गरेर जानुभएका हाम्रा दिदीबहिनीहरू, दिदीहरू भनौँ न, उहाँहरूलाई सम्मान र स्नेह गर्ने जुन कार्यक्रम बिउकोट समाजले गरेको छ, अरू सङ्घ संस्था र समाजहरूले पनि यस्ता कार्यक्रमहरूको अनुकरण र उदाहरण लिनुपर्छ भन्ने म ठान्दछु। अब त्यो तीजको कार्यक्रममा अलिकति घाटा भयो भन्ने मैले सुने। भावनात्मक कार्यक्रममा कहाँ नाफा घाटाको कुरा हुन्छ? यो त भावनाको कुरा हो, यो त भावनाको कुरा हो, यो सद्भावनाको कुरा हो, यो सहभावनाको कुरा हो, यो स्नेहको कुरा हो, यो सम्मानको कुरा हो, यो आदरको कुरा हो, यो कदरको कुरा हो। कहाँ नाफा घाटाको कुरा हुन्छ? यदि नाफा घाटाकै कुरा गर्ने हो भने बिउकोट समाजले त्यो कार्यक्रम गरेर अरू संस्थाभन्दा नामको हिसाबले बढी नै नाफा कमाएको छ भन्ने म ठान्दछु। र आज दीपक कणेलज्यूको नेतृत्वमा यो शिवरात्रिको एउटा धार्मिक अनुष्ठान र धार्मिक महोत्सव कार्यक्रम भर्खरै यो शिवरात्रिमा हामीले जुन सम्पन्न गर्यौँ, त्यो पनि जापानको सामाजिक, सांस्कृतिक, धार्मिक इतिहासमा एउटा सुनौलो अक्षरले लेखिने कार्यक्रम हो भन्ने म ठान्दछु। र यस्ता सकारात्मक, रचनात्मक यो जापानको नेपाली समाजलाई एकताबद्ध गराउने, जापानको नेपाली समाजलाई एकजुट गराउने, जापानको नेपाली समाजलाई एक बनाउने र सधैँ अघि मैले भनेकै कुरा कि जन्मभूमितिर फर्केर हेर्ने, आफ्नो जन्मेको थाप थलोतिर, गाउँठाउँतिर फर्केर हेर्ने, आफ्नै नेपाल फर्केर हेर्ने, आफ्नै नेपालको हिमाल। हामीलाई राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले लेख्नु भएको छ नि, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। उहाँले थपेर भन्नुभएको छ, बैंसको तालमा नाचौँला कहाँ, मादलै नरहे, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, बिउजौँला कहाँ, पूर्वको पहिलो उज्यालै नरहे, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। नेपालै रहेन भने अनि नेपाली कहाँ भन्न पाइन्छ? नाक मात्रै देखाएर नेपाली भन्न पाइन्छ? बागलुङ रहेन भने बागलुङै भन्न पाइन्छ? बिउकोट रहेन भने बिउकोटे भन्न पाइन्छ? त्यसैले नेपाली रहनको लागि नेपाल रहनुपर्छ, बागलुङे रहनको लागि बागलुङ रहनुपर्छ, बिउकोटे रहनको लागि बिउकोट रहनुपर्छ। हामी त एउटै आमाका सन्तान। म अघि यहाँ हाम्रो मुना सुनारजी कुन जिल्लाबाट भनेर सोध्दै थिएँ दीपकजीलाई, जताबाट भए पनि, गोर्खाको भए पनि, दार्चुलाको भए पनि, झापाको भए पनि, बागलुङ, बिउकोट, गलकोट जहाँको भए पनि नेपाली हौँ। पश्चिम कोही पूर्व घर, आँगन तर एउटै हो, छरिएर बसे त के हो, सन्तान त एउटै हो।
नेपाल आमाका सन्तान। आज यी छोरीहरू, दीक्षा र अपेक्षा जस्ता छोरीहरूले जुन भाषामा जुन भावना व्यक्त गरिरहेका छन्, त्यो भावना सँगसँगै सम्भावना पनि व्यक्त भइरहेको छ। नेपाली हुनुको भावना, नेपाल बनाउने सम्भावना। म फेरि जोड दिएर भन्छु, यो नेपाली हुनुको पवित्र भावना र नेपाल बनाउनै पर्छ, नेपाल बनाउँछौँ भन्ने सम्भावना यी छोरीहरूले र पछि आउने छोराहरूले, भाइ बहिनीहरूले बोकेर गएका छन्। बिउकोट समाजको यो सकारात्मक सोच, यो सङ्कल्प, यो सत्प्रयासको म सराहना गर्न चाहन्छु। नेपाली राजदूतावासको तर्फबाट, नेपाल सरकारको तर्फबाट मेरो साथी दीपक कणेलज्यूको नेतृत्वमा जुन राम्रा कार्यहरू भइरहेको छन्, अघि बलबहादुरजीले यो कार्यक्रम सानो भयो, राजदूत आउँदा अलिक ठुलो भन्दै हुनुहुन्थ्यो। राजदूतलाई ठुलो र सानोको कुरा होइन। मैले अघि हामीले एकजना सानो भाइले, अशोक दर्जी भन्ने भाइले एउटा गीत गाउनु भएको छ नि, धन बिनाको मन ठुलो कि मन बिनाको धन। हामीलाई चाहिँ मन पनि चाहिएको छ, धन पनि चाहिएको छ। हामीले जापानको नेपाली समाज पनि बनाउनु परेको छ, नेपाल पनि बनाउनलाई मद्दत गर्नु परेको छ। यो सानो पाइला हो, हिँड्दा एउटा पाइला हुन्छ, एक एक पाइला गरेर हामी गन्तव्यमा पुग्नु परेको छ, निर्दिष्ट गन्तव्यमा पुग्नु परेको छ। कवि लेखकहरूले भन्छन्, हाम्रो अरुण पौडेल जस्ता दार्शनिक कवि लेखकहरूले भनिरहनु भएको छ कि सगरमाथाको चित्र, हिमालको चित्र बनाउनेले चाहिँ टुप्पाबाट चित्र बनाउँदै जान्छ। चित्रकारले चित्र बनाउँदाखेरि तलबाट बनाउँदैन, टुप्पाबाट हिमाल बनाउँदै सगरमाथा बनाउँदै ल्याउँछ। तर हिमाल चढ्नेहरूले, सगरमाथा चढ्नेहरूले चाहिँ फेदैबाट चढ्दै जानुपर्छ। तेन्जिङ नोर्गे र एडमन्ड हिलारीहरूले, पासाङ लामो शेर्पाहरूले टुप्पाबाट चढ्दैनन्, फेदैबाट चढेर जान्छन्। हामी फेदैबाट हिमाल चढ्दै जाने हो, हामी फेदैबाट सगरमाथा चढ्दै जाने हो। सानै ठाउँबाट, सानै समूहबाट, सानै प्रयासबाट, तर सत्प्रयासबाट, सङ्कल्पबाट, सत्सङ्गबाट हामीले बिउकोट पनि बनाउने हो, बागलुङ पनि बनाउने हो, हामीले नेपाल पनि बनाउने हो। म शुभकामनाका यिनै शब्दहरूका साथ हजुरहरू सबै बिउकोटवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, दीर्घायु र समृद्धिको कामना गर्न चाहन्छु। समस्त जापानवासी नै मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद, नमस्कार। र म अब यहाँबाट निस्किन्छु होला, मेरो अर्को पनि कार्यक्रम छ, बाँकी कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न गर्नुहोला। छोराछोरीहरूलाई माया मात्रै दिएर हुँदैन, माया गर्नुहोस्, अनुशासन पनि सिकाउनुहोस्। छोराछोरीहरूलाई घरमा आफ्नै भाषा, मातृभाषामा बोल्न सिकाउनुहोस्। छोराछोरीहरूले भोलि एक दिन जापानी बोलिरहँदा, अङ्ग्रेजी बोलिरहँदा हामी को हौँ भनेर अङ्ग्रेजी र जापानीमा सोध्ने दिन नआओस्। ती छोराछोरीहरूले हामी नेपाली हौँ, नेपाली भाषामै भन्नुपर्छ, भन्न पाउनुपर्छ। त्यसको लागि आमा, मैले अघि नै आमाको कुरा गरेँ, आमाको ठुलो भूमिका हुन्छ, आमा बाबुको ठुलो भूमिका हुन्छ। आमा नै पाठशाला हो, घर नै सबैभन्दा ठुलो पाठशाला हो। म यति भनेर आज चाहिँ बिदा लिन चाहन्छु। मलाई अझै एक घन्टा ड्राइभमा गरेर नाकानो जिरो हल पुग्नु परेको छ। हजुरहरू सबैलाई म फेरि शुभकामना अर्पण गर्दै आजलाई बिदा लिन चाहन्छु। बिउकोटबाट, बागलुङबाट, नेपालका कुनै पनि सङ्घ संस्था र समाजबाट यो राजदूत टाढा हुँदैन, टाढा हुने छैन। धन्यवाद, नमस्कार।